नमस्कार दर्शकवृन्द, तपाईहरुमा आज म एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब एक दुई दिन चाहिँ हजुरहरूमा एपिसोडहरू लिएर उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र यो हरर स्टोरी चाहिँ मलाई एउटा गाउँबाट चाहिँ एउटा भनौँ न उहाँको हजुरआमाको स्टोरी हो अरे, तर उहाँको नातिले चाहिँ मलाई पठाउनु भएको छ। उहाँले नाम नखुलाइदिनु भन्नुभएको छ, त्यही भएर मैले गाउँ र नामहरू चाहिँ खुलाउन चाहिनँ, त्यसको लागि चाहिँ गर्छु। म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर हजुरहरूलाई यो घटना सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि कमेन्टहरू गरिदिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ आजको घटना सुरु गर्न चाहेँ। म चाहिँ उहाँको नातिको क्यारेक्टर म आफैले निभाएर चाहिँ हजुरहरूमा सुनाउँछु। उहाँको चाहिँ योभन्दा लगभग 30-35 वर्ष अगाडिको कुरा अरे। उहाँको गाउँमा चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भने उहाँको मम्मी बाबा अनि उहाँ अनि उहाँको एउटा दिदी हुनुहुन्थ्यो अरे होइन। अनि दिदी हुनुभएपछि चाहिँ कस्तो भयो भने तपाईँको मेरो घरमा चाहिँ अलिकति भनौँ न हामी चाहिँ एउटा कस्तो भने अहिले बिहान के खाउँ बेलुका के खाउँ जस्तो टाइपको थियो होइन। हाम्रो घरमा चाहिँ त्यस्तो थियो। अब खाने अन्नले पनि अरूको काममा जाने, मेलामा जाने, अनि त्यसपछि चाहिँ ल्याएर हामीले घरमा खानुपर्ने अवस्था थियो क्या हाम्रो चाहिँ। अनि त्यस्तो भइसकेपछि तपाईँको मेरो मम्मी चाहिँ मेलामा जानुहुन्थ्यो। अनि त्यो भनौँ न मेलामा जाँदा नि त्यो बेलातिर चाहिँ कस्तो हुन्थ्यो भने एक दुई पाथी मकैहरू दिने, कोदोहरू दिने। अनि त्यहाँ हाम्रो घरमा चाहिँ जाँतो थियो। अनि मम्मीले चाहिँ मेलामा गएर आएपछि चाहिँ त्यो जाँतोमा त्यो कोदो भुटेर चाहिँ अनि पिसेर बेलुका ढेँडो पकाएर खानुपर्ने अवस्था थियो हाम्रो घरमा चाहिँ होइन। अनि बाबाको पनि त्यस्तो कामहरू नभएको, बाबा चाहिँ यस्तो घर बनाउने कामहरूमा जानुहुन्थ्यो अनि त्यसरी आउनुहुन्थ्यो। अनि मेरो हजुरआमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने अलिकति डाँडे स्वभावको अनि देख्दै डरलाग्दो टाइपको। अनि अब गाउँतिर चाहिँ मेरो हजुरआमालाई सबैले बोक्सी आरोप लगाउने रहेछ क्या। मैले चाहिँ पछि थाहा पाएँ, मम्मीहरूलाई चाहिँ पहिल्यै थाहा रहेछ तर मलाई थाहा थिएन र मैले चाहिँ पछि थाहा पाएँ होइन। त्यस्तो स्वभावको मेरो हजुरआमालाई चाहिँ गाउँतिर कसैले मन नपराउने, यो बोक्सी बुढी बोक्सी बुढी भन्नुहुँदो रहेछ। अनि मेरो हजुरआमाको व्यवहार पनि त्यस्तै थियो, कस्तो चुत्थ थियो क्या। जस्तै अब मम्मी बिहान घाँसबाट आउँथ्यो, अनि घाँसबाट आएर पनि मेलामा जानुपर्ने नि त मम्मी त। अनि त्यसरी आउँदा पनि तपाईँको खानेकुराहरू बनाएर पहिल्यै त्यो अब अलिअलि मम्मीले ल्याए हुन्थ्यो निमेकहरू गरेर। अनि त्यो ल्याएर राख्दा पनि तपाईँको चाहिँ कस्तो भने हजुरआमाले चाहिँ बनाएर पहिल्यै खाइसक्ने, मम्मीले एक थोपो केही नराखिदिने। अनि जे चिजहरू ल्याए पनि लुकाएर, हजुरआमाको एउटा सन्दुस थियो, त्यो सन्दुसमा चाहिँ लुकाएर राखिहाल्ने। अलिक मिठो मिठो खानेकुराहरू चाहिँ त्यसरी लुकाएर राख्ने क्या, कहीँबाट ल्यायो हजुरआमालाई दियो भने पनि। अनि हजुरआमासँग चाहिँ सबैजना गाउँको मान्छेहरू डराउँथे क्या, त्यो बुढी बोक्सी छ भनेर। अनि हजुरआमा चाहिँ सबैमा गएर के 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 मागेर लिएर आउनुहुन्थ्यो। अनि ल्याए पनि त्यो मिठो मिठो चिज ल्यायो भने चाहिँ अरू कसैले नदिने, त्यो उहाँ मात्रै खाने क्या, उहाँ मात्रै खाने। अनि त्यो भनौँ न कसैलाई बाँडेर खानु छैन। अनि मेरो मम्मीलाई चाहिँ कति खानै दिनुहुन्न थियो क्या। ढेँडो पकायो भने नि अब पस्किँदा पस्किँदा अब कराईमा अलिकति ढेँडो हुन्थ्यो। अनि सबैजनाहरू धेरैजना अनि पस्केर दिनुभयो। अनि मम्मीलाई सानो बसेको हुन्थ्यो, त्यो पनि हजुरआमालाई पुगिसके अगाइसकेपछि पनि कस्तो डाहा गरेर त्यो ढेँडो हाल मलाई भनेर भन्नुहुन्थ्यो। अनि त्यो ढेँडो पनि हालिदिनुहुन्थ्यो मम्मीले, अनि खानुहुन्थ्यो। अनि मम्मी चाहिँ लास्टमा त्यही माम्रीहरू कोरेर खानुहुन्थ्यो। कति छाक त्यस्तो गर्नुभयो मैले देखेँ, तर म त सानै, मैले केही गर्न सक्ने अवस्थामा थिइनँ। बाबा नै अब चित्त चाहिँ दुखाउनुहुन्थ्यो, चित्त दुखायो नि अब उहाँको आमाको अगाडि हजुरआमाको अगाडि चाहिँ कसैको केही नलाग्ने हेर्नुहोस् है, त्यस्तो हुन्थ्यो। अनि भइसकेपछि अनि एक दिन चाहिँ हाम्रो हजुरआमा लास्टै बिमारी पर्नुभयो क्या, लास्टै बिमारी पर्नुभयो। अनि त्यहाँबाट अब हाम्रो मम्मी छेउमा गएर पानी खुवाउन खोज्यो भने पनि, केही खानेकुरा खुवाउन खोज्यो भने नखाने क्या। अनि मेरो ठुल्बाको घर थियो, अनि ठुलाआमालाई बोलाइदियो भन्ने, ठुलाआमालाई चाहिँ राम्रो गर्नुहुन्थ्यो हजुरआमाले। ठुल्बाहरू चाहिँ अलिकति धनी पनि हुनुहुन्थ्यो, तर फेरि बस्न चाहिँ हामीसँगै बस्नुहुन्थ्यो हजुरआमाहरू। अनि भइसकेपछि अनि ठुल्बाहरू चाहिँ अलिक धनी पनि, अनि उसलाई नै बोलाइदियो भने मम्मीले गरेको चाहिँ केही चित्त पनि नबुझाउने, मम्मीलाई चाहिँ कराउने टोकस्ने मात्रै। अनि मम्मीको जिउहरूमा त यत्रो यत्रो डामहरू हुन्थ्यो क्या, ऊ चुसेको बोक्सीले चुसेको भनेर। अनि कतिपयले चाहिँ अब हजुरआमालाई दोष लाउनुहुन्थ्यो नि त, बोक्सी छ यो बुढी भनेर भन्थ्यो। नभन्दै हुन नि हुँदो रहेछ, हुनुहुँदो रहेछ, एकदम छ्यातछ्यातको बोक्सी हुनुहुन्थ्यो अरे।
अब हामीलाई त त्यस्तो केही गर्नु भएन, गाउँतिर चाहिँ अनेक अनेक गर्नुहुन्थ्यो अरे, के के गर्नुहुन्थ्यो अरे, अब गाउँलेहरूले सुनाउँथे होइन। अनि हाम्रो हजुरआमा चाहिँ त्यही न्यु व्यथा लागेरै जुन भनौँ न रोग लागेरै बित्नुभयो होइन। हजुरआमा बित्दाखेरि पनि कस्तो भने हजुरआमा बित्दाखेरि नि यस्तो भयो डामै डाम निल डाम जस्तो कसैले कुटेको जस्तो त्यस्तो क्या। हजुरआमाको चाहिँ जहाँ छोयो त्यहीँ डाम बस्ने क्या, त्यस्तो हुनुभएको थियो। पछि त्यो ऊ भएर अनि बित्नुभयो, हजुरआमा बित्नुभयो। बित्नु भएर अब जुठो पारेर त बस्नु पऱ्यो नि। अनि ठुलामा अनि ठुल्बा अनि मेरो बाबा भनौँ अनि मेरो आमा, अब चारैजनाले त बार्नु पऱ्यो नि त जुठो त, अब सासूको जुठो त सबैलाई लाग्छ भनेर बार्नुभयो। अनि तपाईँको हजुरआमा मरेको दिन बेलुका राति चाहिँ कस्तो भयो भने पुरै मेरो मम्मीलाई चाहिँ ठुलामा नि सुत्नु भएको छ मम्मीसँगै, तर मेरो मम्मीलाई चाहिँ सिधै आएर हजुरआमाकै फेस आइरहेछ अरे होइन। अनि पुरै घाँटी न्याक्यो अरे क्या, ऐठन गरेर पुरै ऐठन गरेर मरेर गएपछि नि। अनि हजुरआमै सल्लङ्गै देखिरहनु भएको छ अरे। अनि मम्मी यस्तो चिच्याउँदै उठ्नुभयो, उठ्नु भएर अनि के भन्दा त मलाई त यसरी आयो सासू आयो अनि मलाई घाँटी न्याक्यो भनेर भन्दाखेरि अब कसैले पत्याउनु भएन, ठुलो आमा ठुल्बाहरू त हाँसेर बिल्ला उडाउनु भयो क्या, अब यस्तो नि हुन्छ यसरी नै आउँछ भन्नुभयो। अनि त्यसो भनिरहेको थियौँ। बाहिर तपाईँको बाहिर त होइन यस्तो बुङ्गुरको आवाज आउने क्या, बुङ्गुरको आवाज आएर घुर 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 आवाज आउने क्या, आवाज आउनु थाल्यो क्या बाहिर। त्यति भनिसकेको थियो, मम्मी उठेको थियो। अनि म त बच्चै थिएँ तर पनि मैले पनि सुनेँ क्या। अनि घुर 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 आवाज आयो, आवाज आएर एकैछिन बाहिर करायो। अनि त्योभन्दा यतापट्टि हाम्रो गाउँमा चाहिँ दमाई गाउँ थियो क्या, दमाई गाउँ थियो, त्यहाँ चाहिँ बुङ्गुर पाल्थ्यो, बुङ्गुरहरू टन्नै पालेको थियो। अनि यति बेर यो ठुल्बाले यति बेर यो दमाई सन्तानले बुङ्गुर छोड्दैछ क्यारे, बुङ्गुरको पाठो छोड्दैछ क्यारे, अब यतातिर आयो झन् यहाँ छुनु हुँदैन जुठो पारेछ भन्ने कस्तो थाहा नभएको भनेर भन्नुभयो, कराउनु भयो भित्रैबाट। अनि त्यो घुरघुर गर्दै चाहिँ तपाईँको त्यो घर 4-5 फेरो घुम्यो क्या, हाम्रो घर चाहिँ तपाईँको 4-5 फेरो घुम्यो, घुर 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 आवाज आइरहेछ होइन। अनि त्यसरी त्यो 4-5 फेरो घुम्यो। अनि अति नै भएपछि त्यहाँ जुन रुङ्न बस्नु भएको थियो, अरू दाइहरू पनि बस्नु भएको थियो। अनि त्यहाँनिर हाम्रो उसमा चाहिँ त्यो ठेउके दाइ ठेउके दाइ भन्ने थियो। अनि उहाँ निस्केर हेर्नुभयो क्या, बाहिर निस्किनु भयो। अनि बाहिर उहाँ निस्किँदाखेरि पनि घुर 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 गर्छ अरे होइन, तल्लोपट्टि जाँदा पनि अगाडि अगाडि घुरघुर गरिरहेछ, पाठो त्यो बुङ्गुर देख्दैन अरे, बुङ्गुर देख्दैन अरे, आवाज मात्रै हिँड्छ अरे। अनि उहाँ त एकदम आत्तिँदै भित्र पस्नुभयो क्या, घरभित्र पस्नुभयो। अनि खोइ अब बुङ्गुर देख्दैन, घुरघुर गर्छ मात्रै हिँड्छ भनेर भन्नुभयो क्या। अनि त्यसो भन्नुभयो। अनि सबैजना निस्क्यौँ क्या, सबैजना निस्क्यौँ, म पनि निस्केँ पछि पछि। अनि सबैजना निस्केपछि नि घुर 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 गर्दै सबजना निस्केपछि त्यो माथिल्लो गोराबाट उँभो लाग्यो होइन। अनि सबैजनाले त्यो टर्चहरू बालेर हेऱ्यो, त्यो बेला त्यो ब्याट्री हाल्ने टर्च हुन्थ्यो, त्यो टर्चहरू बालेर हेऱ्यो, बुङ्गुर देखेन, त्यसरी घुरघुर गरेर माथि गयो होइन, आवाज मात्रै गयो। अनि त्यहाँबाट यो पक्कै त्यो पाठो हो, यो राति नदेखेको हो, यो त्यो फेरि कालो सुँगुर जस्तो पाल्नुहुन्थ्यो क्या, कालो कालो, अनि त्यो रातिभर नदेखे होला भनेर भन्यो। पस्यो भित्र होइन, सबैजना पस्यो। त्यसपछि पसेपछि फेरि एकैछिन भएको छ, फेरि गुरगुर गर्छ बाहिर आँगनमा। अनि ठुल्बा एकदम रिसाउनु भयो क्या, हाम्रो बाबा चाहिँ त्यस्तो हुनुहुन्न थियो, त्यो अलि रिसालु स्वभावको नभएको, अलि शान्त स्वभावको हुनुहुन्थ्यो क्या। अनि ठुल्बा एकदम रिसाएर यसलाई आज म नमारी छाड्दिनँ यो दमाई सन्तानलाई भनेर जुरुक्कै बाहिर निस्क्यो। निस्किँदाखेरि आँगनमै घुरघुर गरिरहेछ अरे, तपाईँको देख्दैन अरे बुङ्गुर, आवाज मात्रै घुरघुरको आवाज चाहिँ छ अरे क्या, आफूले नै छेउमा आइसक्यो अरे आवाज होइन, ठुल्बाकै छेउमा आइसक्यो अरे। अनि त्यो छोला भनेर यता यता सर्नु त्यो दैलामै आइपुग्नु भयो क्या ठुल्बा ब्याग हटेर। अनि आवाज मात्रै। अनि सबैजना आओ आओ यहाँ कोही केही देखिँदैन, घुरघुर मात्रै गर्छ भने सबै जाँदा सबै बाहिर निस्केपछि स्याक्कै साम्य भयो है। अनि त्यो चाहिँ लगभग त्यो चाहिँ अनि त्यहाँपछि चाहिँ भयो कि यो बुङ्गुर होइन भन्ने भयो क्या, यो बुङ्गुर होइन यो आमा हो भनेर भन्ने ठुल्बाले। यो आमा चाहिँ उहाँ बुङ्गुरको जुनी भएछ क्या, सुँगुरको जुनी भएछ क्या अरे, यो आमा हो जस्तो लाग्यो मलाई त भन्यो ठुल्बाले। भनेपछि हो यो नभए त देखिहालिन्छ नि, बुङ्गुरको पाटो भए त त्यत्रो पाटो हुन्छ, हिँडेर देखिहालिन्छ नि भनेपछि त्यो भन्दै थियौँ। अनि भित्र बस्यौँ सबैजना है। अनि त्यहाँ ढोका सोका डामडिम लगायौँ।
अनि लगाएर भित्र बसेर अनि यो आमै हो, आमा यो बुङ्गुरको जुनी भएछ क्यारे भन्यो। अनि कतिपयले चाहिँ अब यस्तो त्यो तन्त्र मन्त्र जानेको बोक्सीहरू जानेको चाहिँ त्यस्तै जुनी हुन्छ अरे, केहीको जुनी हुन्छ अरे भनेर भने, त्यहाँ कुरा पनि गरेँ। अब त्यो मलाई एक्ज्याक्ट त्यो थाहा चाहिँ भएन होइन, त्यसरी कुराहरू पनि गरेँ। अनि गरिसकेपछि एकछिन बसिरहेको थियो, माथि सन्दुस त्यो उहाँको हजुरआमाको सन्दुस गोडाङ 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 गर्न थाल्यो है। त्यो सन्दुस चलाएको जस्तो गर्न थाल्यो क्या। त्यो सन्दुसभित्र के के राखन तखन थियो होला बुढीको होइन। अनि भइसकेपछि त्यो सन्दुस चलाउन थाल्यो, गोडाङ गुरुङ गुरुङ, त्यो अब के के सामान राखेको थियो चलाउन थाल्यो। अनि को हो दाइ माथि भने जस्तो ल। अनि त्यो दाइले ठेउके दाइ भन्नेले चाहिँ मुसा होला यति बेर को आउँछ र माथि भनेर भन्यो। अनि त्यति भन्दा नि स्टप भएन, त्यो चलाइरहेछ, त्यो सन्दुसतिर के के चलाइरहेछ होइन, सामानहरू खोत्रा खोत्रा जस्तो कान्द्राङ कुन्द्रुङ गर्छ राख्ने है। अनि त्यहाँबाट अति गऱ्यो क्या, त्यो तपाईँको त्यो सन्दुस घडाक्क खोल्छ, ड्याम लाउँछ, अनि फेरि त्यो सन्दुसभित्रको सामानहरू चलाउँछ होइन। अनि त्यो गर्दा त्यो सन्दुस उ गर्दाखेरि चाहिँ त्यो माटाको घर थियो हेर्नुहोस्, अनि त्यो धुलै झर्ने क्या, सन्दुस ड्याममा लाउँदा फुस्स धुलै झर्ने क्या। अनि त्यस्तो हुन थाल्यो। थालिसकेपछि अनि त्यहाँबाट उग्लिनु भयो क्या दाइहरू, उग्लिनु भयो। उग्लिनु भइसकेपछि म चाहिँ गइनँ, मलाई चाहिँ डर लागिसकेको थियो, अब डर लागिसकेको थियो मलाई चाहिँ। अब त्यो हजुरआमै आयो भन्यो नि त त्यो बुङ्गुर कराउँदा नि। अनि त्यो भनेपछि म चाहिँ उग्लिनँ, दाइहरू उग्लिनु भयो। उनी उग्लिसकेपछि ठ्याक्क भर्याङ पनि उग्लिएर ठ्याक्क सकिनु, त्यो खान्द्रा खुद्रुक गर्न स्टप भएर क्या। अनि भडार कोठातिर गएर लाइट बालेर यसो हेर्दाखेरि केही नै छैन, सन्दुस जस्ताको जस्तै छ, सन्दुस खोल्या पनि छैन अरे है। अनि केही छैन, चनमन्न भयो भनौँ न, अब त्यहाँ केही पनि छैन भन्ने जस्तो कुरा गर्नु। अनि उहाँ आउँदै त्यो दाइ त्यो हेरेर फर्किँदै हुनुहुन्थ्यो अरे, पछाडि कोही त्यो उहाँको पछाडि पछाडि कोही आ जस्तो भयो अरे क्या, आ जस्तो भएर अनि सडक्क फर्किनु भएछ क्या उहाँ, फुत्त फर्किनु भयो अरे। त्यो भडार कोठाको ढोकाबाट सरक्क कोही गए जस्तो फिल भयो अरे, त्यो लाइटले हेर्दाखेरि केही छायाहरू सरक्क उता क्रस गरे जस्तो फिल भयो अरे। अनि को छ त है यहाँनिर मान्छे गए जस्तो लाग्यो मलाई त भन्नुभयो। आऊ है माथि आऊ त, यहाँ कोही छ जस्तो छ भडार कोठा, चोर पस्यो क्या भन्नुभयो। त्यसपछि चाहिँ अनि सबैजना माथि गयौँ क्या, माथि चोटामा गयौँ, गएर हेऱ्यौँ भडार कोठातिर केही छैन फेरि। अनि मैले खुद आँखाले देखेको यहाँ कोही कालो छाया जस्तो गए जस्तो जमलङ्ग परेको मान्छे सट्ट उता गएको ऊ गरेर म यता फर्किनु लाग्यो, पछाडि पछाडि कोही हिँडे जस्तो नि लाग्यो मलाई भनेर त्यसरी भन्नुभयो। अनि भन्यो अब हेऱ्यो टर्च बालेर यताउता हेऱ्यो, अनि माथि बुइकलतिर नि गएर हेऱ्यो क्या, कोही छ कि कोही पस्यो कि भनेर। यता फेरि कौसी थियो, त्यो कौसीबाट चाहिँ उक्लिने ठक्क थियो क्या। हजुरआमा चाहिँ जस चोटामा चाहिँ भिन्दो भएर बसेको थियो, हामी चाहिँ तल सिँढीमा बस्थ्यौँ होइन। अनि हजुरआमा चाहिँ माथि चोटामा त्यो कौसीमा चाहिँ त्यो सिँढी हालेर माथि भिन्दो भएर बस्ने गरेको थियो क्या हजुरआमा मात्रै। हजुरबा त उहिले बित्नुभयो। अनि त्यो बस्ने गर्नुभएको थियो, एक्लै पकाएर खाने। अनि के हाम्रोतिर नि केही पाकेको छ भने चाहिँ आएर पाक्ला पुक्ला खाइहाल्ने, उहाँले पकाएर चाहिँ कसैलाई नदिने क्या। अनि त्यस्तो गर्ने। अनि मेरो मम्मीलाई चाहिँ देखि नसक्नुहुन्थ्यो। अनि त्यसरी गएर हेर्दा कोही छैन है। अब नभएपछि अनि फर्केर आयो, सबैजना आयो। अनि त्यो भनौँ न गऱ्यो, अनि गफ गफ गऱ्यो, यस्तो संसार चाहिँ तर्साउनु थाल्यो, यो बुढी डेन्जर छ, अब यो बुढीले सुख चाहिँ दिँदैन भन्ने कुरा गर्यो क्या गाउँलेहरूले पनि। अनि अब ठुलोबाउले नि अब यस्तो छ भन्छ यो भनेर भन्यो। अनि कता कता हाम्रो मम्मी पनि कस्तो भने अलि जमलङ्ग परेर अब कामसाम गर्ने उ गर्ने भएपछि अन्त अलिक जमलङ्ग झुत्रे झाम्रे हुन्छ नि त अब गाउँतिर त, त्यस्तै मेलापात गरिरहनु पर्ने, अब दुःख घरमा त्यस्तै होइन। अनि त्यो भएपछि अब अलिक झुत्रे झाम्रे भएर हिँड्नुहुन्थ्यो। अनि त्यहाँबाट ठुलाआमाले क्या प्याच्च लाएर हाम्रो आमालाई, अब सासु बोक्सी छ कतै कि यो कान्छीलाई नि सिकाएन, बोक्सी सिकाए त तँलाई नि भनेर त्यसरी भन्नुभयो बेलुका। अनि फेरि मम्मी चाहिँ कस्तो चित्तक हुनुहुन्थ्यो भने त्यति भन्दा बित्तिकै मम्मी रुन थाल्नुभयो क्या। अनि बाबाले गाली गर्नु, किन रुन्छ यो, तँलाई ठट्टा गरेर भने भाउजूले भनेर भन्नुभयो। अनि त्यहाँबाट भनिसकेपछि अनि मम्मी नि अब खुसखुस गरेर रुँदै हुनुहुन्थ्यो। अनि त्यसरी भन्नुभयो। अनि मलाई चाहिँ त्यति बेला चसक्क चिसो पस्यो क्या मनमा, अब मेरो मम्मीलाई पनि बोक्सी भन्छ क्या हो कसैले भने जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यस्तो चाहिँ हुन्छ अरे क्या, अब सासु बोक्सी भयो भने बुहारीहरूलाई सिकाउने, छोरीहरूलाई सिकाउने त्यस्तो नि हुन्छ अरे। तर मेरो मम्मी चाहिँ हुनुहुन्न थियो होला, हुनुहुन्नै थियो जस्तो भने एकदम ऊ हुनुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो होइन।
अनि त्यसो भन्नुभयो। अब ठुलामाले चाहिँ अब के छ, अलिकति हुने खाने अलिकति धनी भएपछि अभियसली नै अब अलिकति निम्सारो वर्गलाई त अब हेपी नै हाल्छ, यो हाम्रो नेपाली समाजमा चलिआएको चलन नै हो। अब हुनेको जे पनि चल्ने, नहुनेको केही पनि चल्दैन अब भने जस्तै हो होइन। अनि त्यसरी भन्नुभयो। अनि मम्मी रुन थाल्नुभयो, त्यो एकछिनपछि रुन स्टप गर्नुभयो मम्मीले नि। अनि भइसकेपछि त्यही भयो भनौँ न। अनि त्यहाँ सल्लाह कुराहरू गरेँ उहाँको विषयमा। अनि गरिसकेपछि अब लगभग उज्यालो हुने पखतिर होला, तपाईँको पछाडिपट्टि हाम्रो घर पछाडिपट्टि त्यो बारी थियो। त्यस्तै हजुरआमा त्यो बेला मलाई एक्ज्याक्ट टाइम चाहिँ याद भएन, त्यो कोदो फुल्ने टाइममा बित्नु भएको थियो। जे होस् कोदो घारी थियो भनौँ, कोदोहरू भर्खर त्यो फुल फुलेको थियो कोदोको। अनि त्यो पछाडिपट्टि गरामा उहाँ हजुरआमा चाहिँ जहिले त्यति बेला चाहिँ उहाँ हजुरआमा चाहिँ चर्पी थियो, हाम्रो घरमा पनि साइडमा चर्पी चाहिँ थियो, तर पनि चर्पी नजाने क्या हजुरआमा चाहिँ जहिले बिहान उठेर बारीमा जाने है, खोक्दै जानुहुन्थ्यो, त्यो बारीमा गएर दिशा गर्ने क्या। अनि त्यस्तो बानी क्या हजुरआमाको, चर्पी भनेपछि जाँदै नजाने। अनि त्यसरी अनि बिहान पख भएको थियो अरे, मजाले पछाडिपट्टि खोक्छ अरे, हजुरआमाकै खोकी आयो अरे क्या, ख्वा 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 गरेर खोक्छ अरे। अनि आयो आमै आयो भन्छ अरे क्या, त्यसो भन्छ अरे। अनि हजुरआमाले पनि त्यसै भन्थ्यो अरे क्या, प्राय प्राय दिनमा चाहिँ अब बाबाले सुनिरहेको हुन्थ्यो अरे, बाबा चाँडै उठ्नुहुन्थ्यो क्या, अनि सुनिरहेको हुन्थ्यो अरे। अनि त्यति दिन नि अब त्यो आमा मरेको फर्स्ट दिन त हो होइन, निन्द्रै नलागे होला बरु बाबाहरूलाई, जे भए पनि जस्तै भए पनि आफ्नो आमाको माया त लागिहाल्छ। अनि त्यसो भनेपछि अनि पछाडिपट्टि खोक्छ अरे, आयो आमै बिहान पख 4:30 बजीतिरको टाइम छ अरे है, बिहान उज्यालो हुने टाइम भएको छ अरे, आयो आमै हो गर्छ अरे क्या त्यो पछाडिपट्टि घर पछाडि। अनि निकै बेर गरिसक्यो अरे, स्टपै हुँदैन अरे, खोक्छ अरे मर्ने तले त्यो हराएकै त्यो सासै निस्केला जस्तो नि खोक्छ अरे। अनि केही सिप नलागेपछि अनि त्यहाँबाट बोलाउनु भएछ क्या बाबाले चाहिँ त्यो ठेउके दाइ भन्नेलाई, ओइ कान्छा उठ त, पछाडि जानु पऱ्यो, म टोइलेट जानु पऱ्यो भन्नुभएछ। अनि दाइहरू त सुतिरहेको थियो अरे, सुन्नु भएर हिँड्छ क्या अब निन्द्रामा कसले सुन्ने होइन। अनि खोइ को हो खोकिरहेछ भने सुन त भनेर, अनि दाइले पनि सुन्दा मजाले खोकिरहेछ अरे। अनि यसो टाइम हेर्दा 4:30, लगभग 4:30 उज्यालो हुने पख भइसकेछ अरे। जाउँ त टोइलेट जाउँ, को रहेछ हेर्न नि हुन्छ भने। फेरि हाम्रो घर ठुल्बा घर अलिक तल थियो, हाम्रो घरबाट त्यो वरिपरि चाहिँ घरै थिएन क्या, कोही आयो भन्नलाई नि घरै थिएन। अनि बाबाहरू टोइलेट पुगुन्जेलसम्म त्यो घर पछाडि साइडमा टोइलेट थियो अरे, टोइलेट पुगुन्जेलसम्म चाहिँ तपाईँको त्यहाँ खोकिरहेछ अरे, आयो आमै गरिरहेछ अरे। बाबाहरू ट्याक्क टोइलेट पुग्ने बेला त्यो खोक्न छोड्यो अरे, खोक्न छोड्यो अरे। अनि यसो त्यो कोदो बालेर हेर्दा कोदोहरू लतार्यो अरे नि, केही छैन, सिधै छ कोदोहरू पनि, कोही पनि छैन। अब यस्तो यो कोदो त्यो शीत पर्ने नि त तपाईँको, यस्तो शीतमा को गयो होला त त्यहाँ भनेर यसो बालेर केही देखेन अरे, केही देखेन अरे। यो पक्कै यो बुढीको आत्मै भड्क्या हो, यो बुढी नै हो भनेर। अनि बाबा टोइलेट बस्नुभएछ। टोइलेट बस्नु भइसकेपछि चाहिँ अनि दाइ बस्यो अरे, त्यति बेरसम्म गएन। अनि आयो, आइसक्यो भित्र पसेपछि अनि भालेहरू बास्यो अरे गाउँमा होइन। भालेहरू बासेपछि चाहिँ अब त्यसो त्यो भूत प्रेतहरू नि जान्छ अरे क्या, टाढा टाढा जान्छ अरे। भालेहरू बासिएपछि अब त्यो नजिक नजिक आउँदैन अरे होइन। अनि नआइसकेपछि चाहिँ अब हुन्छ नि त, के अरे अब उज्यालो भयो भन्ने हुन्छ। अनि उज्यालो हुने पखमा भालेहरू बास्ने गाउँतिर त्यस्तै हुन्छ। अनि आएर बस्नुभयो, उज्यालो भयो। अनि रातभरि यस्तो गऱ्यो है। अनि उतापट्टिको हाम्रो भन्छ जालबारे दमाई भन्ने थियो, जालबारे नेपाली भन्ने थियो उहाँको नाम, जालबारे जालबारे भन्थ्यो सबैले। अनि उहाँ आउनुभयो, अनि उहाँले हो क्या बुङ्गुरहरू पाल्ने चाहिँ। अनि तैँले यो रातभरि बुङ्गुर किन छोडिस् है भनेर, कहाँ हुनु दाइ, मैले त अब बुङ्गुर त कहाँ छोड्नु, यहीँ के अरे खोरबाट छोडेकै छैन नि भनेर भनेर। अनि रातभरि बुङ्गुर घुरघुर गरिरहेछ भनेर भनेर उहाँ पनि छक्क पर्नु भयो अरे क्या। अनि उहाँ चाहिँ अलिकति तान्त्रिक जान्नेहरू जस्तो पनि हुनुहुन्थ्यो अरे त्यो जालबारे दाइ भन्ने चाहिँ। अनि भनिसकेपछि अनि त्यो भयो। अनि कुरा भएर यस्तो भयो गरेर रातभरि भन्दाखेरि अनि सबैजनाले त्यो पहिलाको अब बुढापाकाहरू नि आइसकेपछि अनि यस्तै हुन्छ मर्दाखेरि, यस्तो झन् उहाँहरू यस्तो अलिक डेन्जरहरू बित्नु भयो भने त यस्तै हुन्छ अरे क्या, अलिकति अब तन्त्र मन्त्र जान्ने झाँक्री बितेको दिन यस्तो यो बोक्सी सोक्सी बितेको बेला चाहिँ त्यस्तै हुन्छ अरे। अनि त्यसो भन्नुभयो अरे। अनि भइसकेपछि चाहिँ अनि अँ त भनेर अब चिता बुझाउनु भयो। अनि त्यो दिन दिउँसो त्यसै भइहाल्यो। अनि जब बेलुका साँझ परेपछि त्यो झमक्क साँझहरू परेको छ अरे, माथि जुन अब यता पिँढीमै बसिरहेछ सबैजना, भित्र पसेको छैन रे। मम्मी र ठुलामा चाहिँ भित्र भनौँ गफ गर्दै बसिरहनु भएको थियो अरे। अनि त्यो पिँढीमै उहाँहरू बाबाहरू ठुलोबाबाहरू अनि अरू मान्छेहरू दुई चारजना रुङ्ने मान्छेहरू चाहिँ पिँढीमै बसिरहनु भएको थियो। अनि माथि म चाहिँ यता आँगनतिर थिएँ। अनि माथि तपाईँको त्यो जुन भनौँ न त्यो कोठामा चाहिँ कौसीबाट छिर्न बित्तिकै चुलो थियो क्या, हजुरआमाले पकाएर खाने। अनि त्यो चुलोमा चाहिँ भनौँ न खाना पकाउन लागे जस्तो कान्द्राङ कुन्द्रुङ आवाज आयो क्या, झमक्क साँझ मात्रै परेको छ है, कान्द्राङ कुन्द्रुङ कान्द्राङ कुन्द्रुङ कान्द्राङ कुन्द्रुङ आवाज आयो। त्यो भाँडाहरू चलाए जस्तो, पानीहरू सारे जस्तो, अनि त्यो तरकारीहरू चलाउँदा टाङ्राङ टुङ्रुङ त्यो कराईहरूमा डाडुले छुँदाखेरि आवाज आउँछ नि, त्यस्तो आवाज आयो। समसाँझ भर्खर समसाँझ भएको छैन, अनि त्यस्तो आवाज आयो। आवाज आइसकेपछि अनि त्यहाँबाट को छ है चोटामा, को गएको हो भनेर बाबाले भित्र सोध्नुभयो। अनि कोही गएको छैन, हामी त यहीँ छौँ, गफ गरिरहेछौँ भनेर भन्यो। अनि त्यहाँबाट यता भित्रबाट नि हजुरआमा बितेपछि चाहिँ भर्याङ हालेको थियो क्या भित्रबाट नि, अनि बाहिर कौसीबाट नि जाने चाहिँ बन्द गरिदिनु भएको थियो क्या हजुरआमा बितिसकेपछि त्यो भकारीहरूले उ गरेर। अनि भित्रबाटै गयौँ। अनि भित्रबाट चोटामा हेर्नु जाँदाखेरि जस्ता तस्तै छ त्यो भाँडाकुँडाहरू जहाँ राखे हजुरआमाले त्यस्तै छ, अनि पानी गाग्रीहरू पनि त्यस्तै छ। तर त्यो आवाज आइरहेको थियो क्या, टाङ्राङ टुङ्रुङ त्यो खाना पकाउनु लागेको जस्तो आवाजहरू आइरहेको थियो। अनि त्यो हुँदा हुँदै त्यो मजाले त्यो कौसीमा चाहिँ पहिला चाहिँ ढुङ्गाले छाथ्यौँ हामीले त्यो कौसी चाहिँ होइन, त्यो ऊ भएर। अनि पछि चाहिँ कस्तो भयो भने त्यो ढुङ्गा चाहिँ फुट्ने अनि अलिक बोझ पनि भएर घर अलिक पुरानो पुरानो भइसकेको थियो नि त। अनि घर अलिक पुरानो पुरानो भएपछि अनि त्यो बोझ भयो भनौँ न, त्यसलाई त्यो काठहरू पनि मक्केर हो के हो न, अनि त्यो खस्ने ढुङ्गाहरू पानी चुनी भएर चाहिँ जस्ता ल्याएर छाइदिएको थियौँ क्या, त्यो कति फुटे जस्ताहरू ल्याएर छाइदिएको थियौँ त्यहाँ। अनि त्यो भयो, त्यो माथि हेरेर आइसकेपछि सबजना अनि पिँढीमै गफ गरेर बस्यो साँझमा, यस्तो समसाँझ यस्तो गर्छ है यो बुढीले के गर्न खोज्यो हो भन्दै हुनुहुन्थ्यो ठुलो बाउ। अनि ड्राममा जस्तामा हान्यो क्या, केले हान्यो होइन, यस्तो ठुलो शब्दले हान्यो कि तपाईँको एकदम ठुलो आवाज आयो क्या, ड्राममा केले हाने जस्तो जस्तामा हान्यो। त्यो हामी त्यहाँ बसिरहँदाखेरि हाम्रो सबजनाको सातो उठ्यो क्या, झाकचुर्कै उठ्ने टाइपको क्या, त्यस्तो तोरले त्यो कसैले माथितिर डिलतिरबाट ढुङ्गाले हाने जसरी हान्यो। अनि तर्स्यौँ क्या अब, अनि यस्तै त हो यो, केही खस्यो होला केही भयो होला भन्ने फेरि। अनि त्यहाँ माथि फेरि त्यो उसको बुट्टो थियो क्या, त्यो के अरे मलाई त्यसको एक्ज्याक्ट नाम आएन, त्यो चाहिँ खान्थ्यो भनौँ न, के अरे बर्डर हो कि के भन्छ, खस्यो कि त्यो बर्डरहरू पाकेको थियो क्या अलिअलि, अनि त्यो खस्यो कि भने जस्तो फिल भयो। तर त्यहाँपछि फिल भयो। अनि एकछिन त्यहाँ गफ गर्दै बस्नुभयो क्या सबैजना, गफ गर्दै कुरा गर्दै बस्नुभयो। अनि यो बुढीले दुःख चाहिँ दुःख दिन्छ अब एक वर्षसम्म भनिरहनु भएको थियो। अनि फेरि हान्यो त्यहाँ, ड्राममा हान्यो क्या, फेरि हान्यो। अनि उहाँहरूले अब चाहिँ अनि सबैजना आँगनमा आउनुभयो। अनि हेऱ्यो, माथि हेऱ्यो, केही छैन होइन, होइन यो बर्डर सर्डर केही खस्यो होइन, यो यही बुढीले हो यो दचक दिएको भनेर भन्न थाल्नुभयो। अनि भनौँ न त्यसै भनेर भन्नुभयो। भनिसकेपछि अनि त्यहाँबाट त्यो हाम्रो घरको आँटामा यस्तोमा चाहिँ त्यो घर लिपेर त्यो हजुरआमा बित्ने बेला लिपेर त्यो राखेको थियो क्या, त्यो गोबर अनि ऊहरू त्यो पोतोहरू भन्छ क्या त्यसलाई चाहिँ, त्यो लिप्नेलाई त्यसरी राखेको थियो। अनि हेर्नुभयो, माथितिर हेर्नुभयो, त्यो केही छैन। अनि मान्छे कोही आए नि छैन, कोही केही त्यो जियो त आएको पनि छैन, केही छैन, त्यो हेरेर आएर बस्नुभयो, यही बुढी हो भनेर कुरा गरिरहनु भएको थियो। त्यहाँ बाहिरै बसेर सबैजना कुरा गरिरहनु। त्यो पोतोलाई त टिपेर ऊ पर आँगनमा फालिदिनु भयो क्या, जुरुक्कै फत्तै टिपेर फालिदिनु भयो क्या, उता आँगनमा फालिदिनु भयो।
अनि त्यो चाहिँ अचम्मै भएको क्या। जस्तै मानिलियो अब एउटा आत्मै भयो भने, प्रेत आत्मा भयो भने त्यसरी टिपेर त फाल्नु नपर्ने, त्यो फाले जस्तो मात्रै त्यो जहाँ सामान त त्यहाँको त्यहीँ हुन्थ्यो, तर त्यो चाहिँ होइन कि फुत्तै टिपेर त्यो पोतो फालिदिनु भयो। न केही जनावरहरू आएर त्यो उछिट्यायो त्यहाँनिरबाट भन्नु पनि भएन। अब सबैजना गफ गरेर बसिरहेछ, केले फाल्यो फाल्यो केही चिज देखायो होइन है। त्यसरी आँगनमा पुग्ने तालले पोतो फालिदिनु भयो। अनि अचम्मै लाग्यो है। त्यसपछि अब बाहिर नबसौँ, यो बुढीले त अहिले हामीलाई हान्छ जस्तो लाग्यो भनेर भन्नुभयो, डराउनु भयो क्या, सबैजना डराउनु भयो। त्यत्रो अब बुढापाकाहरू नि हुनुहुन्थ्यो अरूहरू नि, अनि सबैजना डराउनु भयो। भित्र गयौँ, भित्र गएर ढोका चाहिँ अब लगाएनौँ भनौँ, ढोका लगाउने टाइम भएको थियो, त्यहाँ कोही बत्ती सत्ती बालेर के के त्यो राख्नुपर्छ अरे, खरानी सरानी समथिङ के के भन्दै हुनुहुन्थ्यो। अनि भित्र पस्यौँ, पसिसकेपछि अनि भित्र बसेर गफ गरेर मजाले गफ गरिरहेको थियौँ है, गफहरू भइरहेको थियो। अनि त्यो जुन बाहिरपट्टि भनौँ न हाम्रो घरको तल्लो साइड, त्यहाँ तल्लो साइडमा चाहिँ हाम्रो त्यो भगोटेको बुट्टो थियो क्या, यस्तो भगोटेको बुट्टो थियो। अनि त्यो बुट्टोमा चाहिँ अब कसैले त्यो यसरी रुख हल्लाउँछ नि, चराङ चराङ चराक सराक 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 गरेर हल्ला जसरी मजाले त्यो बुट्टो जराङ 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 हल्लाको आवाज आउँछ है, मस्त हल्लाइरहेछ क्या त्यो भगोटेको बुट्टोलाई हल्लाइरहेछ। अनि त्यो जराङ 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 हल्लिन्छ त्यो भगोटेको बुट्टो होइन। अनि के आयो त त्यहाँतिर अब स्यालहरू नि आउने हेर्नुहोस् है, स्यालहरू नि आउने, केही चढ्यो जस्तो छ बिरालोहरू, केही त्यो रुखमा चढ्छ नि त बिरालोहरू त, अनि त्यसरी चढ्यो हो कि क्या हो भने जस्तो लाग्यो। अनि दिउँसो त्यो दाइले चाहिँ त्यहाँ त्यो कन्सुत्लो हिँडेको देखाएको थियो अरे क्या, कन्सुत्लो भन्ने एउटा मुसा हुन्छ ठुलो, त्यो मुसाले होला दाइ दिउँसो देखाएको थिएँ मैले तलतिर त्यो बगैँचातिर भनेर भन्नु। अनि त्यो नर्मल लाग्यो होइन, झन् झन् बेसरी हल्लाउँछ क्या त्यो बुट्टो त, बेसरी हल्लाउँछ, अति नै भयो होइन, अति नै भयो। त्यो बुट्टो हल्लाएको छ हल्लाएको छ, जति बेर हल्लाएको छ हल्लाएको छ होइन। अनि हल्लाइसकेपछि अनि अब के चाहिँ रहेछ त भनेर अब हेर्न त जानु पऱ्यो त्यहाँ होइन। अनि भनेर अब सबैजना निस्के, एकैचोटि निस्के सबैजना। त्यति बेर चाहिँ सबैजना बाहिर निस्केर हेर्दा बुट्टो मजाले हल्लिरहेछ अरे होइन, केही देख्दैन, केही नै छैन अरे। त्यो लाइट बालेर मजाले हेऱ्यो, केही छैन। अनि एकैछिनपछि बुट्टो नै अफ भएर क्या, त्यो हल्लाइदिएर कसैले छोडेपछि बिस्तारै अफ हो, त्यो हल्लिन छोड्छ नि त बुट्टोहरू। अनि त्यसरी हल्लिन छोड्यो रे, त्यसपछि हल्लाएन रे होइन। अनि उहाँहरू जाँदासम्म त्यो बुट्टो चाहिँ हल्लि नै रहेको थियो अरे क्या, त्यो केले हल्ला भनेर। अनि के मुसाहरू होला, त्यो मुसा गयो मान्छे देखेर फराल्यो भनेर भन्नुभयो। अनि त्यसरी आएर भित्र बस्नुभयो। बसिसकेपछि चाहिँ त्यही जस्तो त्यही बुट्टाकै फेदबाटै आइरहेछ आवाज है। अनि भित्र बस्नुभयो सबैजना आएर। अनि त्यहाँदेखि म त निस्किनँ, म भित्रै थिएँ। अनि हो आयो आमो भन्ने क्या त्यो बुट्टाको फेदमा, त्यहाँबाट त्यस्तो आवाज आउने है। जुन 4:30 बजे त्यो अघिल्लो दिन जुन पछाडिबाट आएको थियो भने आज त्यो बुट्टाको फेदबाट आयो गर्ने क्या। त्यति बेर लगभग 9:30 10 बज्न लागेको छ होला है, घडी हेर्दाखेरि अनुमान त्यस्तै भएको छ होइन। अनि त्यसरी हाँ र हुँ गर्छ। अनि त्यहाँ र त्यो ठुलबाउको पालो त्यहाँ आगो फुकिरहेको थियो क्या अघि न, यो बुढीलाई आज म नमारी छोड्दिनँ, आमासम्म भन्दिनँ, अब यो मरेर गइसकेपछि के को आमा भनेर जम्मै अगुल्टो झिकेर गरङ निस्किनु भयो, सबै दाइहरू निस्किनु भयो, हुँ गर्दै थियो। ठ्याक्क ठुल्बाहरू आँगनमा पुगेको थियो होला, ठ्याक्कै हाँ हुँ गर्न छोड्यो। अनि तर नि ठुल्बाले अगुल्टोले त्यो बुट्टा फेदा हान्नुभयो क्या, ज्राम हान्नुभयो। अनि कराउनु भयो मजाले, तँलाई यो मरेर गए बाँचुन्जेल नि सुख दिनस्, अहिले मरेर गएपछि नि के को यो हाँ र हुँ गर्न आइरह्यो संसाजै भनेर कराउनु भयो ठुल्बाले। अनि सबैजना त्यो हो हल्ला गऱ्यौँ है। अनि गरिसकेपछि अनि भित्र पस्यौँ, पसेपछि अब त्यहाँबाट चाहिँ त्यो हाँ हुँ चाहिँ गर्न आएन। तर पनि एकैछिन अब त्यो त्यस्तै एक घन्टा जति चाहिँ केही पनि गरेन है, सुनसान भयो बाहिर पनि है। अनि केही पनि गरेन। अनि एकैछिनपछि फेरि चोटामा सुरु भयो। उहाँ हजुरआमा चोटामा बस्ने नि त। त्यति बेर चाहिँ कस्तो भने ओछ्यानहरू ला जस्तो गुन्द्रीहरू त्यो यस्तो ठडाएर राखेको थियो तिन चारवटा त्यो भर्याङै माथि यतापट्टि होइन। अनि त्यहाँ ठडाएर राखेको थियो त्यो गुन्द्रीहरू घोडाप्प लडाएर सलक्क ओछ्या जस्तो। अनि त्यो गुन्द्रीमा त्यो धुलोहरू त्यो ओछ्यानतिर हामीले त्यो ओछ्यान लाउँदाखेरि धुलोहरू यस्तो सर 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 सोर्छौँ नि, हो त्यस्तो आवाज आउने भने माथिबाट त सराक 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 ओछ्यान ला जस्तो गर्छ होइन। ओछ्यान त्यो गरेर ओछ्यान टकटकाउँछ नि, त्यो टकटक जस्तो। अनि त्यो जुन तन्नाहरू अथवा केहरूमा धुलो पऱ्यो भने यसरी झराक झराक झड्काल्छौँ नि हामी एकैछिन, हो त्यस्तो गर्छ क्या चोटामा त सराक सराक गर्छ। अनि अब भएपछि त अचम्मै लाग्यो, त्यो तर्साएर उत्पातै गर्ने नि हजुरआमाले। अनि यो बुढी हो, यसले अब के चाहिँ खोज्या हो भनेर भन्यो। अनि त्यसपछि सबजना गएर तल जटटट्ट आगो बलिरहेको छ हेर्नुहोस् है, त्यस्तरी आगो बलिरहेको छ, धुवाँ पत्तेर भएको छ। अनि त्यहाँबाट अब चोटामा जान त्यो दाइ मात्र डढाइहाल्यो, जाउँ न सबैजना जाउँ, यो के हो, यो यसलाई लगार्नै पर्छ भनेर सबैजना उक्लिनु भयो। चोटामा उक्लिँदा गुन्द्री जस्ता जस्तै छ अरे ओछ्यानहरू, त्यो हजुरआमा सुत्ने ओछ्यानहरू त अब लगेर डढाइसकेको हुन्छ नि त। त्यो डस्नाहरू थियो, त्यो डस्ना भन्नाले त्यही पुरानो लुगाहरूको बनाएको डस्नाहरू थियो, तिनीहरू सबै उता हाम्रो डाँडामा थियो क्या लुगाहरू जलाउने ठाउँ चाहिँ। अनि त्यो त लगेर जलाइसकेको थियो होइन, त्यो केही पनि थिएन क्या हजुरआमाको भनेपछि त्यहाँ लुगाको लत्ता कपडाहरू केही पनि थिएन, सबै जलाउने नि त। अनि केही पनि थिएन। अनि नभइसकेपछि यहाँ हेरेँ कपडाहरू त अरू केही पनि नभए, तन्नाहरू सन्नाहरू केही नभए। अनि सबै तल यता हाम्रो जति चाहिँ तल थियो, अब हामी त तलै बस्ने नि त। अनि हजुरआमाको जति सब लगेर चलाइसक्यो। त्यो गुन्द्री चाहिँ बाहिर थियो कि जस्तो लाग्यो मलाई, त्यो गुन्द्री चाहिँ एउटा गुन्द्री चाहिँ त्यो साइडमा यसो ठडाइराखेको थियो कि जस्तो लाग्यो, त्यही गुन्द्री चलाउन आयो जस्तो लाग्यो मलाई, त्यो बिमारी हुनुभन्दा अगाडि ऊ सुतेको गुन्द्री। अनि त्यसरी भयो। अनि भइसकेपछि त्यहाँनिर गयौँ, त्यहाँ गएर अनि त्यो के गऱ्यौँ भने जस्तै भने यो बुढीको अगेना नै आगो बालिदिने हो भनेर भन्यो। अनि भइसकेपछि त्यो ढोँडहरू अनि एउटा दुईवटा दाउरा ल्याउनु भयो, त्यो सुकेको दाउरा, अनि त्यो ल्याएर त्यहाँनिर आगो सल्काइदियौँ क्या। त्यसपछि चाहिँ तपाईँको ऊ भएन है, केही गरेन त्यहाँनिर। पछि त्यो आगो बालिदिइसकेपछि त्यहाँनिर चोटाबाट आवाज पनि आएन, बाहिर घार घार घुरघुर पनि गरेन, त्यो रुनी कराउने केही पनि गरेन है। केही पनि नगरिसकेपछि अनि त्यहाँबाट अब आड त गफ गरिरहेको थियो सबैजना। त्यो हजुरआमाले अर्कोचोटि त्यो लास्ट तर्साउँदाखेरि चाहिँ त्यस्तै 12:30 भएको छ, 12:30सम्म उहाँहरू त्यही हजुरआमाकै कुरा गर्नुभयो क्या, हजुरआमाकै कुरामै त्यो बिताइरहनु भएको छ क्या टाइमहरू। अनि अब टाइम त बिताउनु पऱ्यो, रुङ्ना उनीलाई नि अब पटेरै लाग्छ नि त, निन्द्रा लाग्दैन मरौ परेको घरमा। अनि त्यो भएपछि अब डर पनि लाग्यो, त्यही माथि त्यस्तो तर्साइरह्यो भनेपछि त्यो भोलिपल्ट चाहिँ टन्नै थियो क्या मान्छेहरू, टन्नै आयो तर्साउँछ अरे भनेपछि अब अलि जानै बसौँ भनेर सबैजना आएको थियो। त्यो उता पल्लो गाउँतिरको राउत गाउँतिरको नि आउनुभएको थियो क्या, हाम्रो घरभन्दा त्यस्तै 10 मिनट जति लाग्थ्यो उहाँहरूको गाउँ पुग्न, तिनीहरू पनि आउनुभएको थियो सबजना, अनि बसिरहेको थियो। अनि त्यो जुन बाबाले गएर आमाको चाहिँ त्यो जुन कान्छो छोराले गर्नुपर्छ अरे भनेर बाबाले गएर बाहिर खै पानी सानी के के चढाएर उ गरेर भित्र पस्नुभयो, ढोका लगाइदियो। अनि त्यो ढोकाको दैलाकै साइडमा चाहिँ सिधा चाहिँ एउटा थाम थियो, पिँढीमा थाम हुन्छ कि एउटा, अनि त्यो थाम थियो। अनि थामको साइडमा चाहिँ जाँतो थियो क्या, त्यो कोदोहरू पिन्ने, अब कोही बेला दालहरू पिनिन्थ्यो, त्यस्तो जाँतो थियो। अनि ढोका लगाइदिए कान्छा भन्नुभयो ठुल्बाले, अनि ढोका लगाइदिनु भयो बाबाले। अनि ढोका लगाएर भित्र बसिरहेको थियौँ है, भित्र बस्यौँ एकछिनपछि ढोका लाग्यो, त्यस्तै 4-5 मिनटपछि लगभग 1 बज्न लागेको छ होला है, टाइम त्यस्तै भयो। अनि त गुरुङ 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 दाल पिने अथवा कोदोहरू पिने जस्तो जाँतो घुमाउनु थाल्यो बाहिर। भित्र मान्छे गफ गरिरहेको छ, कोही सुत्या छैन है, जाँतो घुमाउँछ मजाले जाँतो घुमाउँछ। अनि पिन्न चाहिँ बुढी मान्छे भयो भने तगडा थिइन् क्या हाम्रो हजुरआमा, केही पिन्न लाग्यो भने खैले म पिन्छु, तिमीहरूको त नाडी भए पो पिन्छ भन्ने आफै बुढीले पिन्थ्यो, पिन्न चाहिँ काम पनि गर्ने थियो बुढी, अनि पिन्थ्यो। अनि हजुरआमा चाहिँ आँखै देख्दा पनि डर लाग्दो थियो क्या, पहिल्यैदेखि आँखैहरू देख्दा पनि डर लाग्दो थियो। मलाई त देखिसक्नुहुन्न थियो, म त उसको छेउमा गएर केही चले ओडे गऱ्यो भने मलाई झट्टारोले हानिहाल्थ्यो क्या, अनि त्यस्तो हुन्थ्यो। अनि ग्वाइँ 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 पिन्नुभयो, ग्वाइँ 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 पिन्नुभयो। अनि त्यो पिनिसकेपछि अनि अब चाहिँ यो बुढीले सुत्न नदिने भयो भनेपछि अनि त्यो सबजना निस्क्यो, ढोका डाङ डाङ डुङ खोल्दा जाँतो जस्ता जस्तै छ, केही पनि पिनेको छैन होइन। अनि त्यस्तरी चाहिँ हजुरआमाले एकदम तर्साउने क्या, घर घर कहिले जातो पिनेछ, कहिले घाँर घाँर घुर गरेछ, अब बुङ्गुर जस्तरी त्यस्तरी आएर घुर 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 गर्नुभयो, त्यस्तो गर्नुभयो होइन। अति नै गर्यो, अति नै गर्यो क्या हजुरआमाले, अति नै गर्यो। अनि तर्साए भनौँ न, त्यस्तो तर्साए, कामभरि पनि तर्साए। पछि एक वर्षसम्म पनि अलिअलि दचकहरू दिने, सन्देशहरू चलाउनु चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि हामीले त्यो कौसीबाट जाने सिँढीहरू चाहिँ भक्काइदियौँ। त्यो सिँढी भक्काएको दिन त झन् त्यो कौसीमा त दुङ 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 गरेर हिँड्ने क्या, जुन सिँढी भक्काइदियौँ। अनि उतापट्टि बाँडिदियौँ क्या कौसीलाई, अब त अब किन भिन्दो हुनु पऱ्यो त मान्छे नभएपछि भनेर बाँडिदियौँ, भित्रबाटै भर्याङ दिँदै थियो। अनि त्यसो गरिसकेपछि चाहिँ अनि त्यो दुङ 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 एकदम ठुलो आवाजहरूले हिँड्ने, त्यस्तोहरू दचकहरू दिने। अनि पछि पछि त अब बानी नै पऱ्यो हामीलाई। अनि त्यस्तो हुँदो रहेछ तपाईँको, त्यसरी चाहिँ एकदम गाह्रो हुँदो रहेछ त्यो आत्माहरू भड्क्यो भने, त्यो आत्मै भड्क्यो त होला नि। अब फेरि हजुरआमा बोक्सी पनि आरोप लगाइरहने गाउँलेहरूले, के के गर्ने रे, कस्तो गर्ने रे, यो बुढीले देख्यो भने त यस्तो लाग्छ, चोखी लाग्छ, के के भनिरहनुहुन्थ्यो गाउँलेहरूले। पछि थाहा पाएँ मैले, पछि सुने, पछि चाहिँ भन्नुभएको थियो हजुरआमाको कहानी पनि। अनि त्यस्तो समेत हुन्छ, एउटा तन्त्र मन्त्र जानेको मान्छे बित्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। बुढी भएर बित्दा पनि मान्छेले तन्नेरी, त्यो तन्नेरी भएर बित्दा मात्रै मान्छेको आत्मा भड्किने होइन कि तपाईँको बुढी भएर बित्दा पनि त्यसरी भड्किँदो रहेछ क्या। मलाई त अचम्मै लागेको छ मेरो हजुरआमाले तर्साएको देखेर होइन। अनि बाबाहरू उहाँ ढिकुरो घरमा जाँदाखेरि त्यो भात खाँदाखेरि त होइन कसौडी नै जोडाक्कै त्यो आगो निमाएर ट्याक्क छापछुप निमाउनु पर्छ नि त पानी हालेर, आगो सागो निमाएर अब पस्किनु पऱ्यो भन्दाखेरि घोप्ल्याक्क कसौडी नै घोप्ट्याइदियो अरे क्या एक दिन त। त्यस्तै 7 दिन हो कि 8 दिन भएको थियो अरे हजुरआमा बितेको होइन। अनि त्यसरी कसौडी सुद्धा घोप्ट्याइदिएछ अरे क्या। अनि त्यस्तो छचन्या थियो क्या हाम्रो हजुरआमा चाहिँ, त्यसरी भएको थियो। अनि अकालमा मर्ने मात्रै होइन, यो बुढेसकालमै मर्ने पनि अब त्यो केही चिज पुगेन भने, केही ऊ भयो भने, अब उसको केही चाहिँ बाँकी छ भने चाहिँ भनौँ न, उसले केही गर्न बाँकी छ भने चाहिँ मरेपछि नि गर्छन् मान्छेहरूले भन्ने जस्तो कुरा चाहिँ मलाई विश्वास लाग्छ। यही भएर चाहिँ मैले तपाईँहरूमा चाहिँ तपाईँहरूले भने देखेर घटना पठाएँ भनेर भन्नुभएको छ। उहाँले नाम पनि नखुलाउनु, गाउँको नाम पनि नभनिदिनु भनेको भएर हामीले चाहिँ त्यो उहाँको खुलाउन चाहेनौँ र उहाँले चाहिँ यसरी पठाउनु भएको। उहाँको हजुरआमाले चाहिँ एकदम सताउनु भएको थियो अरे मरेपछि पनि। त्यही भएर के कस्तो लाग्यो मैले तपाईँहरूलाई सुनाएँ। उहाँले यति नै पठाउनु भएको थियो, त्यसपछि चाहिँ पठाउनु भएन, के के भयो होला, कस्तो भयो होला होइन, पठाउनु भएन। र के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र मलाई भनौँ न भोलिसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि फेरि अर्को एपिसोड लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।